गाइजहरू, हिजो मैले चाहिँ यो पिठो हैन राति ड्युटीबाट आएर यहाँ चिनी, घिउ अनि त्यसपछि मैदा अनि त्यसपछि राइस पाउडर हैन मैले चाहिँ यहाँनिर यो मुछेर राखिसकेको छु। अब चाहिँ पानी लगाएर मैले घोल्नु पर्ने हुन्छ यसलाई चाहिँ हैन, गिल्लो बनाउनु पर्ने हुन्छ रोटीलाई चाहिँ। यसरी चाहिँ हिजोदेखि मैले घिउमा गरेर राखेको छु। यो चाहिँ मैले ड्युटीबाट चाहिँ आएर चट्ट घिउमा चाहिँ घोलेर राखेको छु गाइजहरू। घिउमा मुछेर घिउ चिनी मैदामा चाहिँ मिक्स गरेर मस्त राखेको छु मैले। गाइजहरू, म एकछिन मुछेर देखाउँछु तपाईँहरूलाई। गाइस, पिठो चाहिँ यस्तो भइसकेको छ है। अलिक पानी थप्नुपर्ने हुन्छ। गाइजहरू, मेरो चाहिँ पिठो रेडी भइसकेको छ। अब म यसलाई चाहिँ 1-2 घन्टा जति छोपेर राखिदिन्छु। म चाहिँ छोपेर राखिदिइसकेँ। अब यसलाई चाहिँ 1-2 घन्टा यसरी नचलाइराख्नुपर्छ। मैले चाहिँ यता तेल बसाइसकेको छु, तेल खारिसकेको छु। यता चाहिँ रोटीको पिठो। अब चाहिँ रोटी पोल्नु पर्ने हुन्छ। फर्स्ट रोटी है, कस्तो हुँदो रहेछ। अलिक पनेलो भएछ कि क्या हो, फुलिन त खतरा फुल्यो यार। हुँदैछ रोटी चाहिँ। हुँदैछ है भाइजहरू। रोटी चाहिँ खतरा भएको छ यसपालिको रोटी चाहिँ। खाँदाखेरि कुरुम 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 हुने राम्रो हुँदो रहेछ है। बेलुकै चाहिँ घिउमा घिउ अनि त्यसपछि उसमा चाहिँ घिउ र अनि चिनी चाहिँ मिक्स गरेर पानी नलगाई चाहिँ मस्तले उ गरेर मुस्ने मुस्ने अनि त्यसपछि छोपेर राख्नुपर्ने रहेछ। अनि भोलिपल्ट चाहिँ फेरि अनि पानी लगाएर अनि मस्त फेरि उ गरेर कति पानी होइन त्यो अनुसार चाहिँ हर्कलेर लाउँदाखेरि चाहिँ मस्त रोटी पनि मिठो हुँदो रहेछ, फुलिँदो पनि रहेछ है। मस्त हेर्नुहोस् त, भन्दाखेरि सबैको यसपालि चाहिँ हाम्रो भोलि मिटिङ छ, त्यसको लागि चाहिँ रोटीहरू अब यहाँ धेरै भइसक्यो। म चाहिँ एउटा ठाउँमा लगाएर राख्छु, ब्यागमा लगाएर राख्नुपर्ने हुन्छ यो तेल तारिसकेपछि। गाइजहरू, हाम्रो चाहिँ रोटी पनि रेडी भइसक्यो।